भुन्टी भने त्यहाँबाट भुपेन्द्र र चेरीलाई एक ठाउँै लत्याएर चटाएर हानिराखेर जान्छन्, किनकि भुपेन्द्र र चेरीले भुन्टीलाई धेरै दबाबहरू दिन्छ र भुन्टीले सहन नसकेर भुन्टीले पनि त्यहाँबाट उनीहरूलाई झर्कालिराखेर गएका हुन्छन्, किनकि भुपेन्द्रले ती भुन्टीले खिचेका सबुतहरू मेटाउनुको लागि झोला खोज्नको लागि ऊ घिसिरिँदै भए पनि जाने प्रयास गर्छन्, तर भुपेन्द्र सफल हुन पाउँदैन, किनकि सुकुमायाले भुपेन्द्रलाई त्यसरी देख्ने बित्तिकै चेरीलाई भने भुपेन्द्रकै शरीरमाथि चटाएर घचारेर पठाइदिन्छन्। दर्शकवृन्द, चेरीलाई भुपेन्द्रले फेरि पठाउँछ कि भुन्टी त धेरै बौलाइसकिछ, यो त यस्तो मान्छे थिएन सदा त, आज आएर के भएर यस्तो भयो भन्दै चेरीलाई फकाएर भए पनि मुद्दा फिर्ता लिई भन् भन्दै पठाउँछ। तर चेरीले मान्दैन होला भन्दै तर पनि टेन्सन नलिऊ म छु भनेर चेरी भने भुपेन्द्रको कुरा काट्न नसकेर भुन्टीको पछि पछि लगेर भुन्टीलाई धेरै सम्झाउँछन् र उसले मायाले पनि सम्झाउँछन्। तर भुन्टीले भने पटक्कै उनीहरूको मायामा भने चाहिँ अहिले चाहिँ विश्वासै गर्न छोडिसकेछन्। झन् चेरी त आफ्नै श्रीमान र खोज्न आएका ती सौतारालाई झन् कसले पो माया गर्छन् होला त। तर पनि भुन्टीले भने उनीहरूको खुसीको लागि भनेर घर छोडेर गएको थियो, तर ऊ बिरामी भएर बाटोमा लड्दा कसैले सहयोग गरेको आडमा उनीहरूले भिडियो बनाएर भुपेन्द्रलाई त्यही भिडियो देखाएको भरमा भुपेन्द्रले पनि विश्वास गरेपछि भुन्टीको मन यति धेरै टुटेको हुन्छ कि त्यो कसैले थाहै हुँदैन, किनकि जसलाई आफूले यति धेरै माया गरेर मर्नेको अवस्थाबाट उसलाई आफ्नो प्राण त्याग गर्ने गरी ब्लड दिएर भए पनि भुपेन्द्रलाई जोगाएका हुन्छन्। तर त्यही श्रीमानले भने आज आएर अरूको कुरा सुनेर उसलाई नै गलत्याएर घरबाट निकालेपछि भुन्टीको मन एकदम टुटिसकेको छ र यी कुराले गर्दाखेरि भुन्टी पनि अब भने कठोर भइसकेका छन्। दर्शकवृन्द, सुकुमाया भुन्टी बनेर त्यो घरमा गए, तर त्यहाँबाट बाटोमा फर्किँदै गर्दा थुप्लोकै जेठाजुले फेरि देख्छन् र भुन्टीलाई धेरै सम्झाउन खोज्छ। तर भुन्टी भने अब भने चाहिँ म जसरी भए पनि भुपेन्द्रको आधी अंश खान्छु भनिरहेको छ। तर घरभित्रको कुरा घरमै मिलाउँ भन्दै भुपेन्द्रको दाजुले भने धेरै फकाउँछन्, तर सुकुमाया भने पटक्कै मानेको छैन, किनकि अहिले नै उनीहरू मिल्यो भने उता बाउपट्टिको सम्पत्ति आधा भाग लाएर सबै भुपेन्द्रको नामको छ, त्यो उनीहरूको नाउँमा लगेर भुपेन्द्रलाई नाङ्गो बनाउने भन्ने सोच बनाएका छन् दाजु र भाउजूले। यी कुरा सुकुमायाले अगाडि नै थाहा पाइसकेछन्। त्यही भएर सुकुमायाले पहिला डिभोर्स दिने अनि मात्रै जे जे गर्नु छ तिमीहरू आफै मिलेर गर भन्दै भनेका छन् र धेरै सम्झाउन खोज्दा पनि भुपेन्द्रको दाजुलाई भुन्टीले उसका कुराहरू कुनै पनि कुराहरूलाई उसले व्यवस्था गरेर त्यहाँबाट हिँड्छन् र भुपेन्द्रको दाजुले पनि उसको मन धेरै दुखेको छ, अब भनेर केही फरक पर्दैन भन्दै भुपेन्द्रको दाजु पनि लाचार भएर त्यहाँबाट फर्किन्छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाई।